हाम्रा प्रतिपक्ष सांसद हुनुहुन्छ अथवा प्रतिपक्षका साथीहरू हुनुहुन्छ, सम्पूर्ण हामीहरू एकजुट भएर राम्रा कामका लागि अगाडि बढ्नेछौँ भनेर प्रतिबद्धता जाहेर गरेर पनि गइसक्नु भएको छ। र हामीले गरिरहँदाखेरि भर्खरै हाम्रो सङ्घीय सङ्घमा पनि पौष 11 गते हाम्रो तेस्रो अधिवेशन, विधेयक अधिवेशन सुरु भइकन चैत्र 10 गते अधिवेशन हाम्रो जुन हाम्रो विधेयक अधिवेशन हो त्यो चाहिँ अन्त गरेर हामीहरू आफ्ना आफ्ना क्षेत्रमा सम्माननीय यस देशका प्रधानमन्त्रीज्यूले आफ्ना आफ्ना क्षेत्रमा गएर तपाईहरूका क्षेत्रमा के कस्ता आवश्यकताहरू छन्, कस्ता किसिमका विकासहरू गर्नुपर्नेछ, त्यहाँ गएर प्रत्यक्ष गएर तपाईहरूले टिपोट गरेर यहाँ ल्याउनुहोस्। केन्द्र स्तरमा जुन समावेश हुन सक्ने खालका योजनाहरू तपाईहरूले लिएर आउनुहोस् भन्ने कुरा हामीलाई भनेर पठाउनु भएको छ र त्यस कुरामा हामीहरू अगाडि बढिरहेको अवस्था छ। र त्यसै सिलसिलामा आउँदाखेरि आज जुन कर्णालीमा ऱ्याफ्टिङको आयोजनामा दुई शब्द बोल्न दिनुभयो, त्यसमा पनि म धन्यवाद दिन चाहन्छु यस आयोजक कमिटीलाई। र हामीले भाषण गर्न भन्दा पनि आज रहर डुङ्गामा चढेर, ऱ्याफ्टिङमा चढेर रमाइलोसँग यात्रा गर्ने भन्ने किसिमको हामीलाई एउटा कौतूहलता लागिरहेको छ। र हाम्रा विभिन्न तह र तब्कामा हाम्रा मन्त्री महिलाहरू हुनुहुन्छ, हाम्रा विभिन्न स्थानीय तहमा महिलाहरू हुनुहुन्छ। महिलाहरूले केही पनि गर्न सक्दैनन् भन्ने किसिमका जुन पहिला पुर्खाहरूले हामीलाई महिला हुन् भनेर जुन न्यारो सोचमा राख्नु भएको थियो, अहिले चाहिँ प्रष्ट रूपमा हाम्रा मन्त्री भइरहँदा, हाम्रा राष्ट्रपति महिला भइरहँदा, हाम्रा उपसभामुख महिला भइरहँदाखेरि, हाम्रा उपमेयरहरू, उपप्रमुखहरू महिला भइरहँदाखेरि निष्पक्ष रूपमा जहाँ जहाँ भ्रष्टाचार भएको छ त्यहाँ पुरुषको नाम मात्रै आएको छ, जहाँ जहाँ राम्रा कामहरू भएका छन् त्यहाँ महिलाको नाम आएको छ। म त्यस कुरामा एकदमै आत्म गौरवताले एकदम गौरवान्वित भएकी छु। हाम्रा महिला दिदीबहिनीहरूले ठुलो काम गर्न नसके तापनि नराम्रो काम कतैबाट गरेको मैले महसुस गरेकी छैन र मैले सुन्न पनि सुनेकी छैन। कतिपय सञ्जालहरूमा पुरुषका नामहरू आएका छन्, महिलाले कतैबाट पनि त्यस्तो काम गरेको सुनिएको छैन, सुन्न पनि नपरोस् भन्ने म एकदमै आत्मैदेखि पनि सङ्कल्प गर्न चाहन्छु। आदरणीय हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण पार्टी प्रतिनिधिहरू, हामी भ्रष्टाचार मुक्त समाज निर्माण गर्नका लागि एउटा महाअभियानमा लागेका छौँ। त्यस कारणले गर्दाखेरि पत्रकार साथीहरू, पत्रकार मिडियाका साथीहरूले यथार्थ कुरा जुन सत्य छ, जुन एकदमै हो, त्यो कुरालाई दुधको दुध पानीको पानी हो भने मात्रै तपाईँहरूले मिडियामा दिनुहोस्, होइन भने कसैको एउटा आत्मसम्मानलाई ठेस पुग्ने कुरा तपाईँहरूबाट नहोस्। तपाईँहरू भनेको एउटा राष्ट्रको अभिन्न अङ्ग हो। त्यस कारणले गर्दाखेरि राम्रा कुराहरूलाई प्रोत्साहन दिँदै सरकारले पनि कतिपय राम्रा काम गरेको छ, त्यो कामहरूलाई तपाईँहरूले माथि उठाउने कोसिस गर्नुहोस्। नराम्रा कामहरूलाई चाहिँ धेरै टिका टिप्पणी नगरिकन हामी जुन महान अभियानमा लागेका छौँ, यो सरकार दुई तिहाईको सरकार छ, दम्ब गरिरहेको सरकार होइन। यसले कम्युनिस्टको सरकार भयो भने रुन दिन्न भन्ने जुन अफवाह थियो, रुन चाहिँ पक्का दिन्न, रुन